안녕하세요, नमस्ते। तपाईहरु सबैलाई हाम्रो यस एन्जल कोरियन भाषाको बेसिक कक्षामा फेरि पनि हार्दिक स्वागत छ। योभन्दा अघिल्लो भिडियोहरुमा हामीले टाइम प्लस ए र प्लेस प्लस ए भनेर मा भन्ने अध्ययन गरेका थियौँ। त्यसैगरी इदा, जसलाई हामीले पछि दा हटाएर इम्निदा अथवा इम्निक्का, एयो एयो भनेर यसरी बनाउन सिकेका थियौँ है। यो चाहिँ अब आज हामी प्रिपोजिसन अन्तर्गतको यो प्लेससँग चाहिँ एस लागेर बाट देखि अथवा मा भन्ने अर्थ जनाउँछ, हामी आज यो अध्ययन गर्छौँ है। यो भनेको के हो भने कुनै पनि ठाउँको पछाडि यो एस लागेर चाहिँ कि त बाटदेखि भन्ने अर्थ दिन्छ कि त मा भन्ने अर्थ दिन्छ। अब यो बाटदेखि भनेको त एउटै कुरो हो हैन, जस्तो काठमाडौँबाट भन्नु र काठमाडौँदेखि भन्नु एउटै कुरो हो, घरदेखि जान्छु घरबाट जान्छु भन्नु एउटै कुरो हो। तर जुन घरमा भन्ने छ यो पछाडिको माको अर्थ चाहिँ अलि बेग्लै हुन्छ र यो बाटोदेखि भनेको चाहिँ एउटै हो। पहिला हामी यो प्लेसमा यसो लागेको हेरौँ है एकचोटि। यहाँ हेर्नुहोस् त, यो यसरी प्लेसमा यसो लाग्यो भने कि त बाटोदेखि भन्ने अर्थ दियो कि त मा भन्ने अर्थ दियो। जस्तै हेरौँ, यो खोङजाङ एस, खोङजाङ भन्ने के हो त कारखाना, एस जोडियो भने के भयो त कारखानाबाट भन्ने भयो अथवा कारखानामा भन्ने अर्थ लाग्यो है। यो दुईटा कारखानाबाट, कारखानादेखि अथवा कारखानामा भन्ने अर्थ लाग्यो। अर्को के छ त खोङवन एस, खोङवन भनेको पार्क। अब खोङवन एस भनेको खोङवन पार्कबाट अथवा पार्कमा भन्ने भयो। त्यसै गरी छिप एस भनेको छिप भनेको घर, एस भनेको बाटोदेखि अथवा मा, घरबाट घरमा है। अर्को छ सजम, सजम भनेको पुस्तक पसल, सजम एस भनेको के रहेछ त पुस्तक पसलबाट अथवा पुस्तक पसलमा भन्ने हुने भयो। यसरी बाटोदेखि र मा भन्ने दुईटा अर्थ लाग्यो भनेर कुरा बुझौँ है त। ल अब जाउँ हामी अर्कोमा। अब हामी जाउँ केमा भने कुन बेला चाहिँ मा भन्छ, कुन बेला चाहिँ बाट अथवा देखि भन्छ भन्ने कुरो बुझौँ है। ल यहाँ हेर्नुहोस्, यो स्थानको पछाडि है त कुनै पनि यो ठाउँ जनाउने शब्दको पछाडि एस लाग्यो र अन्तिममा वाक्यको अन्तिममा चाहिँ खादा ओदा छुलबा लादा तनादा थानिदा थोरा खादा नेरेगादा जस्ता यो आउने जाने सम्बन्धी शब्द भयो भने हाम्रो यो एसको अर्थ के हुने भयो त बाट अथवा देखि हुने भयो है। जस्तो पोखराबाट जान्छु, जान्छु भनेको के हो त खादा, यो आउने जाने सम्बन्धी इदोङ थोङ्सा भयो नि है। काठमाडौँबाट आउँछु, यो आउनु भने पनि के भयो त इदोङ थोङ्सा भयो। अर्को गाउँबाट फर्किन्छु के भयो त यो पनि इदोङ थोङ्सा भयो है। यसरी अन्तिममा वाक्यको अन्तिममा यो आउने जाने फर्किने जस्ता कुरा गर्यो भने चाहिँ यो के भयो त यो यसको अर्थ बाट अथवा देखि हुने भयो। र यो बाहेकको यो खादा ओदा छुल्बा लादा जस्ता आउने जाने सम्बन्धी शब्द अथवा भव बाहेक अरू कुनै भव आयो भने त्यो बेला चाहिँ मा भन्ने अर्थ लाग्छ है। ल अहिले चाहिँ यो बाटदेखि अर्थ लाग्ने बेला हेरौँ। यहाँ हेर्नुहोस् त, साउल एस, साउल भनेको अब कुनै ठाउँको नाम, त्यो साउल सिटीको नाम भयो है। अनि छुलबाल हाम्निदा साउलबाट प्रस्थान गर्छु अथवा साउलदेखि प्रस्थान गर्छु, बाट र देखि भनेको एउटै हो नि है। ल अर्को के छ छिप एस भनेको घरबाट एलसिए भनेको 10 बजे खाम्निदा, घरबाट 10 बजे जान्छु भन्यो है। ल अब यो यसको अर्थ के भयो त बाटोदेखि, किनभने अन्तिममा खादा आछ है। खादा भनेको चलायमान क्रियाभित्रको हो, हाम्रो यो चलायमान क्रिया आउनुपर्छ भनेको छ नि है। ल यसको अर्थ अन्तिममा चलायमान क्रियाहरू आयो भने बाटोदेखि हुन्छ है। यसरी अन्तिममा चलायमान क्रिया आएन भने चाहिँ मा हुन्छ है। ल हाक्यो एस भनेको विद्यालयबाट ओम्निदा, ल विद्यालयबाट आउँछु। उचेगुक एस विद्या के अरे यो हुलाकबाट आछिमे थानिम्निदा, हुलाकबाट आउने जाने गर्छु भन्ने भयो है त। अर्को छ सिकताङ एस भनेको रेस्टुरेन्टबाट खाम्निदा जान्छु भन्ने भयो। सिकताङ एस खाम्निदा र सिकताङ एस मक्सुमिदा। हेर्नु त, यो अन्तिममा यो पछाडि स्थानको पछाडि एस लाग्यो र अन्तिममा खाम्निदा आयो, एउटामा चाहिँ स्थानको पछाडि मक्सुम्निदा आयो है। ल हाम्रो के भनेको छ त, एसको पछाडि खादा ओदा थानिदा छुलबालादा तनादा थोरा खादा जस्ता हाम्रो इदोङ थोङ्सा चलायमान क्रिया आयो भने चाहिँ यो एसको अर्थ बाट हुन्छ अथवा देखि हुन्छ भनेका छौँ है। तर अन्तिममा चाहिँ यसरी मक्सुमिदा भन्नाले इदोङ थोङ्सा चलायमान क्रिया बाहेक अन्य क्रिया आयो भने चाहिँ यो मक्सुमिदा त चलायमान क्रियाभित्र परेन नि त, आउने जाने क्रियाभित्र परेन। त्यही भएर यो एस लागिसकेपछि अन्तिममा चलायमान क्रिया बाहेक अरू आयो भने यो चाहिँ मा भन्ने अर्थ दियो है त। ल हेरौँ त, चलायमान क्रिया आउँदा यसको अर्थ बाटोदेखि भयो र चलायमान भन्दा बाहिरका अरू क्रिया आयो भने चाहिँ यसको अर्थ मा भयो। यति हो फरक है त। ल घरबाट आउँछु, घरमा आउँछु। हेरौँ त अझ विस्तृतमा छ यहाँ। के भन्छ भने स्थान सूचक भनेको स्थान जनाउने त्यो शब्द हो। स्थान जनाउने शब्दको पछाडि एस जोडियो है। स्थान जनाउने अर्थात् प्लेस प्लस एस भयो, प्लेसको पछाडि एस जोडियो र अन्तिममा चाहिँ यो इत्ता अप्ता है छ छैन अथवा खादा ओदा जस्ता चलायमान क्रिया आएन भने चाहिँ है, चलायमान क्रिया आएन भने चाहिँ यो एसको अर्थ मा हुन्छ। चलायमान क्रिया आयो भने चाहिँ के हुन्छ त, यसको अर्थ बाटदेखि भन्ने हुन्छ है। ल यति बुझिसक्नु भएको छ। यहाँ हेर्नुहोस्, इत्ता अप्ता खादा ओदा जस्ता चलायमान क्रिया बाहेक अरू क्रिया आएको बेला यसको अर्थ मा हुन्छ, प्रष्टै भनेको छ है। ल यहाँ पछाडि म सर्टकटमा लेखिदिन्छु भने प्लेस प्लस एस भयो है, र यसरी लास्टमा चाहिँ अन्तिममा चाहिँ हाम्रो चलायमान भव भएमा है, अन्तिममा के छ त प्लेस प्लस एस छ र अन्तिममा चलायमान भएमा चाहिँ एसको अर्थ के हुन्छ, बाट हुन्छ कि त देखि हुन्छ है। बाटोदेखि हुने त एउटै कुरो हो। र तर यदि प्लेस आयो र यसरी एस जोडियो है, अनि यसरी अन्तिममा चाहिँ चलायमान भव भनौँ, चलायमान क्रिया नआएमा अथवा नभएमा यो एसको अर्थ के भयो त, मा हुने भयो है। ल अघि हामीले एस आएर पछाडि चलायमान क्रिया आउने र मा हुने भन्ने सरी बाटोदेखि भन्ने पढेका थियौँ। अहिले चाहिँ के छ त, प्लेसको पछाडि एस जोडियो र अन्तिममा चलायमान क्रिया आएन, नआएको अवस्थामा के भयो त, यसको अर्थ मा हुने भयो है। ल यता हेरौँ, हाक्यो एस भनेको विद्यालय, अब के भन्ने, बाट भन्ने कि मा भन्ने त, त्यसको लागि अन्तिमको हेरौँ। हाक्यो एस खोङ्बु हाम्निदा, विद्यालयमा अध्ययन गर्छु भन्ने भयो। किनभने यो खोङ्बु हाम्निदा भनेको हाम्रो चलायमान क्रिया हो त होइन नि। चलायमान क्रिया नभएमा के भनेको छ त, यसको अर्थ मा भनेको छ। त्यही भएर हाक्यो एस खोङ्बु हाम्निदा विद्यालयमा अध्ययन गर्छु। अर्को छ कफी सोप एस भनेको कफी सोपमा छिङ्गुरुल मान्नामनिदा भन्न खोजेको है। ल यो मान्नायो भनेको पनि मान्नामनिदा हो। अब हजुरहरूले यदि इन्फर्मल पढ्नु भएको छ, बुझ्नु भएको छ भने यो जानिहाल्नु छ, यदि बुझ्नु भएको छैन भने नि अब बुझ्नुहुन्छ है त। कफी सोपमा चाहिँ यो कफी सोपमा साथी भेट्छु भन्यो है। ल यो पनि साथी भेट्नु भनेको पनि चलायमान क्रियाभित्र पर्यो त परेन, त्यही भएर यसको अर्थ के भयो, मा भयो। अर्को छ सिक्ताङ एस भनेको रेस्टुरेन्टमा मान्दुरुल मक्सुमिता, रेस्टुरेन्टमा मोमो खान्छु है। आउने जाने कुरो आएको छैन है, आउने जाने कुरो आएको भए चाहिँ यसको अर्थ बाटोदेखि हुन्थ्यो, तर अहिले आउने जाने सम्बन्धी भाव आएको छैन, त्यही भएर यसको अर्थ मा भयो। ल अर्को जाउँ, फात एस भनेको बारीमा, ओइरुल तासुमिदा है त, सरी यसको चाहिँ ताम्निदा हुन्छ है। यो यसरी बनेको तादाबाट बनेको, तादाको दा हटायो भने ताम्निदा, यो भनेको टिप्नु। बारीमा काँक्रोलाई टिप्छु भन्यो है। अब यो टिप्नु भनेको त आउने जाने सम्बन्धी शब्द होइन नि त, त्यही भएर एसको अर्थ मा भयो भनेर बुझ्ने। अर्को छ फेरि अन्तिम, आबजीगा बुवाले हाक्यो एस विद्यालयमा खारुछिम्निदा, बुवाले विद्यालयमा पढाउनुहुन्छ। यो मा किन भयो त? यसको अर्थ यो अन्तिममा चाहिँ आउने जाने सम्बन्धी शब्द नभएर। आबजीगा बुवाले है, बुवाले अथवा बुवा, हाक्यो एस विद्यालयमा भनेको अब बाट भन्ने, यहाँ चाहिँ बाट भन्नु पर्यो, किनभने यहाँ हेर्नुहोस् त अन्तिममा खाम्निदा भएको छ। अब यो खादा वदा भनेको चाहिँ के हो त? चलायमान क्रिया हो। यहाँ हेर्नुहोस्, चलायमान भव भएमा बाट हुन्छ भनेको छ, त्यही भएर हाक्यो एस विद्यालयबाट जान्छु भयो है त। यसरी यो मा र बाटोको फरक यति हो, अन्तिममा चलायमान छ बाटदेखि, अन्तिममा चलायमान छैन मा हुने भयो है। यहाँ हेर्नुहोस् फेरि अर्को के छ, आबजीगा बुवा हाक्यो विद्यालयमा, ए भनेको पनि मा हो नि त, एस भनेको पनि मा, ए भनेको पनि मा। ल विद्यालयमा खारुछिम्निदा है, के भनेको छ? बुवा विद्यालयमा पढाउनुहुन्छ। अब यस्तो लेख्न पाइन्छ त? पाइँदैन, किनभने हामीले योभन्दा अघिल्लो भिडियोमा पढेका छौँ, यसरी प्लेसँग ए जोड्यो भने अन्तिममा खादा वदा आउनुपर्छ है त, कि त खादा वदा आउनु पर्यो कि त इत्ताप्ता आउनु पर्यो भनेर अध्ययन गरेका छौँ नि है। त्यही भएर ल यो मिल्यो, बुवा विद्यालयमा पढाउनुहुन्छ भनेर यसरी एस भनेर भन्न मिल्यो, किनकि एसको पछाडि त हाम्रो इत्ताप्ता आउनु, सरी यो खादा वदा नआए पनि हुन्छ नि त है। यो त्यही भएर यो चाहिँ मिल्यो। यो चाहिँ मिलेन किनभने ए आइसकेपछि पछाडि खादा वदा आउनुपर्छ, त्यही भएर यो मिलेन। ल है, यति नै हो यसको। अब चाहिँ हामी यो यहीँनिर दुईवटा आयो नि, एस भनेको पनि मा भन्ने लाग्यो र यो ए भनेको पनि मा भन्ने। अब यो दुईटामा चाहिँ के फरक छ त? दुईटै एस भनेको पनि मा, ए भनेको पनि मा अर्थ लाग्दो रहेछ। अब के फरक छ अब चाहिँ त्यो हेरौँ। पहिला यो कुरा चाहिँ एकचोटि राम्रोसँग अभ्यास गरी हेर्नुहोस् त तपाईँ।